श्रीमानले मान्नु यौन सम्पर्क गर्नुभयो चाहिँ उहाँको स्थिति चाहिँ बिग्रिएको हो। 1-1.5 महिनामा उहाँको श्रीमान चाहिँ एक्सपायर हुनुभयो। म एउटा सानो कथा, एउटा महिला लगभग 45 वर्षको महिला चाहिँ आत्तिँदै हाम्रो संस्थानमा आउनुभयो। उहाँले भन्नुभयो, मेरो श्रीमान हिजोदेखि सिकिस्त बिरामी हुनुभएको छ, खाना पनि खान सकिराख्नु भएको छैन, लेटे मात्रै खाइराख्नु भएको छ, लौ न नि अब के गर्ने भनेर आउनुभयो। मैले के भएको थियो तपाईँको श्रीमानलाई भनेर सोद्धाखेरि अचानक दुवै खुट्टाले काम गर्न छोड्नुभयो, नसाको समस्या अथवा प्यारालाइसिस हुनुभयो, दुइटै खुट्टाले काम गर्न छोड्नुभयो। अनि त्यसपछि हस्पिटल लग्यौँ। हस्पिटल लग्दाखेरि पनि राम्रो हस्पिटलमा देखाउनुको लागि चाहिँ आर्थिक अवस्था कमजोरीको कारणले गर्दाखेरि फिर्ता हामीले घरमै लिएर राखेका छौँ। दिसा पिसाब बेडमै गर्नुहुन्छ, खाना चाहिँ मजाले खानुहुन्छ, जे दिँदा पनि मजाले खानुहुन्छ, तर हिजोदेखि चाहिँ खान छोड्नुभयो, लेटे मात्रै खाइराख्नु भएको छ, बोल्न पनि सकिराख्नु भएको छैन, सास फेर्न पनि गाह्रो भइरहेको छ भनेर चाहिँ भन्नुभयो। हिजोसम्म चाहिँ ठिकै हुनुहुन्थ्यो। हिजो राति चाहिँ श्रीमानले चाहिँ यौन सम्पर्क गर्ने भनेर भन्नुभयो। मैले नगर्ने भनेर भने, तपाईँको स्वास्थ्य अवस्था चाहिँ राम्रो छैन, नगरौँ भनेर भनेको श्रीमानले मान्नु भएन, यौन सम्पर्क गर्नुभयो र त्यस पछाडि चाहिँ उहाँको स्थिति चाहिँ बिग्रिएको हो भनेर चाहिँ भन्नुभयो। बिरामी भएको बेला बिरामी मान्छेको शरीरमा ऊर्जा कम हुन्छ, शक्ति चाहिँ कम हुन्छ, एनर्जी कम हुन्छ र त्यो एनर्जी र यौन सम्पर्क गर्दाखेरि एनर्जी त्यो ऊर्जा अझ खपत हुन्छ, शरीरभन्दा बाहिर अझ जाने हुन्छ। यौन सम्पर्कको लागि धेरै ऊर्जा चाहिन्छ। त्यो ऊर्जा चाहिँ सकाएर उहाँको शरीरमा भएको जति जम्मै ऊर्जा चाहिँ यौन सम्पर्कमै खर्च भएर सकाएर चाहिँ खपत भएर चाहिँ सिकिस्त बिरामी हुनुभएको हो। उहाँको अवस्था चाहिँ झन बिग्रिएको हो। त्यसपछि त्यसको 1-1.5 महिनामा उहाँको श्रीमान चाहिँ एक्सपायर हुनुभयो, मृत्यु भयो उहाँको श्रीमानको। उहाँ श्रीमतीको चाहना थियो म सेवा गरिहाल्थेँ, श्रीमान जिउँदो भएको भए कमसेकम मैले रातो लुगा लगाउन पाउँथेँ, सिन्दुर हाल्न पाउँथेँ, बच्चा बच्चीहरूले पनि बाबा भन्न पाउँथेँ भन्ने थियो। उहाँ चाहिँ त्यही अवस्थामा चाहिँ बाँचिराखुन् भन्ने चाहना थियो, तर उहाँको एउटा सानो गल्तीले भनौँ अथवा एउटा सानो रहरले, इच्छाले चाहिँ उहाँको ज्यान गयो, मृत्यु भयो। भएको जति सबै ऊर्जा चाहिँ त्यो यौन सम्पर्कमै सकियो, खर्च भयो। अनि चाहिँ यतिसम्म पनि ऊर्जा बडीमा रहेन, शरीरमा रहेन। उहाँले चाहिँ खाना पनि खान सक्ने, बोल्न सक्ने, सासै फेर्न पनि सक्ने जति पनि ऊर्जा शरीरमा रहेन, सास फेर्न पनि गाह्रो भएको, अनि खानामा पनि लेटे मात्रै चाटिराख्नु भएको थियो र बडीमा चाहिँ 1-1.5 महिना जति बाँचेर चाहिँ उहाँको चाहिँ मृत्यु भयो। त्यसैले यौन सम्पर्क चाहिँ बिरामी भएको बेलामा चाहिँ गर्नु हुँदैन। दुईटा व्यक्तिमध्ये एउटा मात्रै पनि बिरामी छ भने, चाहे महिला होस् चाहे पुरुष हो, यौन सम्पर्क चाहिँ गर्नु हुँदैन। किन भन्दाखेरि यौन सम्पर्कले धेरैभन्दा धेरै ऊर्जा खपत गर्छ, थुप्रै ऊर्जा उसले खपत गर्छ। यदि बिरामी भएको व्यक्ति हो भने उसलाई रिकभर हुनै उसलाई ऊर्जा चाहिने हुन्छ र ऊर्जा चाहिँ कम हुन्छ भने त्यो भएको ऊर्जा पनि सबै खपत भएर झन् बिरामी हुने हुँदाहुँदै मृत्यु समेत हुँदो रहेछ। त्यसैले चाहिँ बिरामी भएको बेला यदि श्रीमती बिरामी छिन् भने चाहिँ श्रीमानले चाहिँ वेट गर्नुपर्ने हुन्छ श्रीमती निको हुन्जेलसम्म, रिकभर हुने बेलासम्म। यदि श्रीमान आफै पनि बिरामी हुनुहुन्छ भने आफू पनि रिकभर हुने बेलासम्म चाहिँ वेट गर्नुपर्ने हुन्छ सेक्सुअल रिलेसनसिपको लागि है त।